र सबैलाई अभिवादन। र म पल प्रकाश राई, एउटा कन्सर्न सिटिजन को नाताले आज तपाईँहरू समक्षमा पिपिएस बारे केही जानकारी लिएर आइरहेको छु। यो संवैधानिक दृष्टिकोणले यसलाई हेर्दा निहाल्दा के सम्भव रहेछ भन्ने कुरालाई आज तपाईँहरूको समक्षमा म राख्न गइरहेको छु। र विशेष गरी दार्जिलिङ जिल्लाको संवैधानिक इतिहासलाई अध्ययन गर्दा यस भूभागको पृष्ठभूमि भारतका धेरै भूभागहरूसँग मेल खान जान्छ, जुन भूभागहरूको अधिकारमा अधिकांश राज्यहरू बनिएको छ। र ब्रिटिसकालदेखि नै दार्जिलिङ जिल्लालाई संवैधानिक हक दिलाउन धेरैले जमर्को कसे तापनि दार्जिलिङ जिल्लाले अहिलेसम्म आफ्नो संवैधानिक अधिकार पाएका छैन। 1866मा जब कालिम्पोङलाई समेटेर दार्जिलिङ जिल्ला बनियो, त्यसपछि यो जिल्ला विभिन्न संवैधानिक ब्रिटिस इन्डियाको संवैधानिक टर्मिनोलोजीहरूमा बाँचे। जब गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 अनि गभर्मेन्ट अफ इन्डिया अर्डर 1936को सेक्सन 91 र 92 अनुसार दार्जिलिङ जिल्लालाई पार्सली एक्सक्लुडेड एरिया भनी घोषणा गरियो र पछिबाट सन् 1952मा स्वतन्त्र इन्डियाको संविधान अनुरूप फिफ्थ सेड्युल अन्तर्गत यो भूमिलाई राखिएको छ। 1954मा यस भूभागको आफ्नो संवैधानिक हक जीवित राख्दै सुरक्षा प्रदान गर्नको निम्ति एब्जर्ब एरिया एक्ट 94 तहत, 1954 तहत दार्जिलिङ जिल्लालाई नयाँ आत्मा दिएर एक दिन पूर्ण शरीर पाओस् भन्ने हेतुले एब्जर्ब एरिया बनाएर राखे। र यी समयहरूमा इन्डियाले सिक्किम देशलाई the Requisition Land Apportionment of Compensation Act 1949 को अनुसार दार्जिलिङ जिल्लाको सालाना कम्पेन्सेसन दिन्थे। यो प्राय सन् 1975 सिक्किम भारतमा विलय भएको सालसम्म रह्यो। र यसको इतिहासलाई हेर्दा 1861देखि नै ब्रिटिस इन्डियाले सिक्किमलाई दार्जिलिङको कम्पेन्सेसन ट्रिटी टर्म्सको आधारमा दिँदै थिए। इन्डिया स्वतन्त्र भएपछि the Land Requisition Apportionment of Compensation Act मार्फत सो किराया सिक्किमलाई दिन यथावत रह्यो। र यहाँ एउटा रोचक कुरो के छ भनेर जब 1952मा इन्डियाको संविधान लागू भयो, त्यस समय दार्जिलिङ जिल्लाको नागरिकहरू, हामी भनौँ, जो पहिलाबाट ब्रिटिस कन्स्टिट्युसनको आधारमा ब्रिटिस नागरिक थिए भने यी नागरिकहरू 1952मा ट्रान्सफर्ड सिटिजन्सको रूपमा इन्डियाको संविधानमा गाभिन गएको छ। पछि गएर दार्जिलिङ जिल्लामा धेरै आन्दोलनहरू भए, तर संवैधानिक अधिकार प्राप्त गर्ने आन्दोलन भने एउटै भएन। प्राय आन्दोलनहरू भावनात्मक भएकोले यस भूभागको संवैधानिक अधिकार छोपिँदै गएको हामी पाउँछौँ। सन् 2001मा जब जात आधारित जनगणना भयो, त्यसको रिपोर्ट मुताबिक 2002 र 2003मा तामाङ अनि लिम्बू समुदायलाई सेड्युल ट्राइब बनाइयो। त्यस पश्चात 2011को जनगणनामा दार्जिलिङ जिल्लाको सेड्युल ट्राइब पपुलेसन 25% अनि जिटिए एरियाको 35% पाइएकोले 2012मा सेन्ट्रल अर्डर अनुसार सारा पश्चिम बङ्गालमा फिफ्थ सेड्युल लागू भयो। र यो फिफ्थ सेड्युल प्राय 7 वर्ष पुग्दा 2018मा अघिको Absorbed Area Act 1954 repeal हुन पुग्यो। र यो रिपिल भएको एब्जर्ब एरिया एक्टको डकुमेन्टलाई पढ्दा यो थाहा लाग्छ कि यसको स्पिरिट, कन्ट्र्याक्ट अनि अन्डरस्ट्यान्डिङ कतै ट्रान्सफर भएर गएको छ, यो सरुवा भएको छ। र दार्जिलिङ जिल्लाको परिप्रेक्ष्यमा भन्नु हो भने यो अन्तिम एब्जर्ब एरियाको अधिकार फिफ्थ सेड्युलमा सरेर पूर्णतै आफ्नो संवैधानिक गन्तव्यतर्फ दार्जिलिङ जिल्ला अहिले अघि बढिरहेको छ। र संविधानलाई निहाल्दा इन्डियाका राज्यहरू एक्सक्लुडेड अनि पार्सली एक्सक्लुडेड एरियाजको आधारमा गठन भएका छन्। अब सन्तुलन कायम गर्नका निम्ति भाषालाई पनि प्रयोगमा ल्याएको छ। यो सन्दर्भमा हेर्नु हो भने सन् 1956मा बङ्गाल प्रदेशबाट पश्चिम बङ्गाल राज्य दार्जिलिङ जिल्लाको अधिकारमा बनेको हो भन्दा दुई मत नहोला। र अझै यहाँ एउटा प्रश्न तेर्सिन्छ, यदि सिक्किम देशका भूभाग दार्जिलिङ जिल्ला नभएको भए के इन्डियामा पश्चिम बङ्गाल राज्य बनिन सक्ने थियो र? र यो प्रश्नको उत्तर यी पक्षहरूलाई जब मैले पढेँ, यो पाठकवर्गमा म छोड्दछु। यी माथिका पक्षलाई अवलोकन गर्दा दार्जिलिङ जिल्लामा नयाँ राज्य गठन हुन नसक्ने देखिँदैछ, किनकि दार्जिलिङको पेरेन्ट देश सिक्किम इन्डियाको 22औं राज्य बनिसकेको छ र यसै कारणले दार्जिलिङ डिस्ट्रिक्टले आफ्नो पेरेन्ट राज्य सिक्किममा नै आफ्नो स्वराज internal right to self determination पाउने सम्भावना देखिँदैछ। र संविधानको आर्टिकल 2A अनि पार्ट 21 अन्तर्गत राखिएको आर्टिकल 371F लाई सिम्पल मेजोरिटीद्वारा एमेन्ड गर्न आर्टिकल 368 लाई प्रयोग गरिँदा दार्जिलिङ जिल्ला सिक्किम राज्यमा विलय भएर सिक्किम आफ्नै आयाममा फर्किने संवैधानिक हिसाबले हामी देख्दैछौँ। र यस समयमा सबैको मनमा एउटा प्रश्न उठ्नु स्वाभाविक हो कि यो सन्दर्भमा चाहिँ डुवर्सको भूभागको के हुन्छ होला भन्ने। र विशेष हामीले यसलाई हेर्न पर्दा दार्जिलिङ जिल्ला सिक्किमको भूभाग हो भने डुवर्स भुटानको भूभाग हो। विगतमा दार्जिलिङ अनि डुवर्स नाम गरेर आन्दोलन भए तापनि यी भूभागहरू फरक फरक हुन्। जसरी ब्रिटिस इन्डिया अनि इन्डिपेन्डेन्ट इन्डियाले दार्जिलिङ जिल्लाको सालाना कम्पेन्सेसन सिक्किमलाई दिइरहेको थियो भनेर भुटानको परिपक्ष्यमा हेर्नु पर्दाखेरि र भुटानलाई डुवर्सको भूभागको सालाना कम्पेन्सेसन दिएको हामी दस्तावेजद्वारा हामी बुझ्दछौँ। र दार्जिलिङ जिल्लाको संवैधानिक अधिकारसित यही कारणहरूले डुवर्सको कुनै साइनो नै हामी देख्दैनौँ। संवैधानिक हिसाबमा 10 बेङ्गल डुवर्सको पर्मानेन्ट पोलिटिकल सल्युसन पिपिएसको ढाँचा बेग्लै हुन सक्छ। समतलको सिङ्गो 17 डुवर्सलाई संवैधानिक चस्माले हेर्दा 7 डुवर्स आसाम राज्यमा पर्न गएकोले यहाँ आर्टिकल 244A मार्फत ट्राइबल एरिया घोषणा गरी बोडोल्यान्ड टेरिटोरियल काउन्सिल गठन भएको छ। यही भूभागका रहल 10 बङ्गाल डुवर्सलाई यही संवैधानिक मापदण्ड अनुसार 11 जातिलाई सेड्युल ट्राइब बनाई डुवर्सलाई ट्राइबल एरिया घोषणा गरेर आर्टिकल 244A 6 schedule अन्तर्गत Gorkhaland Territorial Council state within state स्थापना गरी यस भूभागलाई इन्डियामा इन्कर्पोरेट गरिने सम्भावना पनि देखिँदैछ। र विशेष गरी न्युज पेपर पत्रिकाहरूलाई पढ्दा यो बुझ्न पाइन्छ कि वेस्ट बेङ्गलमा ट्राइबल कमिसनको गठन यी प्रक्रियाहरूलाई टेवा दिनका निम्ति बनिएका हुन सक्छन् र यही प्रकारको अधिकार कुचबिहार जिल्लामा पनि लागू हुन सक्ने सम्भावना देखिँदैछ, जसले कामतापुर डिमान्डलाई प्रबल क्षमता प्रदान गर्नेछ। र यी कारणहरूले हुन सक्छ इन्डियाका होम मिनिस्टर श्री अमित शाहज्यूले 2024तिर नर्थ इस्टको नक्सा म्याप परिवर्तन हुन्छ भनी आफ्नो वक्तव्यमा भनिसकेका छन्। र यसैले सेन्ट्रल गभर्मेन्टको पिपिएसको संवैधानिक ढाँचा दार्जिलिङ जिल्ला अनि डुवर्सको भूभागलाई लिएर यस प्रकारको देखिँदैछ। नम्बर 1, सिक्किम दार्जिलिङ एकीकरण आर्टिकल 2A, article 371F, article 244(1) र आर्टिकल 368लाई इन्भोक गरेर सिक्किम दार्जिलिङ विलय सम्भव छ। अनि दोस्रो पोइन्ट, डुवर्समा Gorkhaland Territorial Council article 244A र 11 जातिलाई, सम्बद्ध 11 जातिलाई सेड्युल ट्राइब स्ट्याटस दिएर यहाँनिर गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल हुने छाँट हामी देख्दैछौँ। र यी कुराहरूलाई बुझ्दाखेरि हामी के पाउँछौँ भन्दा दार्जिलिङमा फिफ्थ सेड्युल अन्तर्गत सिक्किम दार्जिलिङ विलय सम्भव छ अनि सिक्स सेड्युल अनुसार आर्टिकल 244A अनुसार डुवर्समा गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल सम्भव छ। र हाम्रो बुझाइमा यो जुन चाहिँ पिपिएस पर्मानेन्ट पोलिटिकल सोल्युसन छ, यी दुईटा कुरामा सम्भव छ भन्ने हामीलाई लागेको छ। र म तपाईँहरूलाई यही जानकारी दिँदै अहिलेलाई म यतिमै बिदा लिन्छु।